प्रिय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। इसरोका महत्वाकांक्षी मिसन चन्द्रयान 2 को लन्चिङको रिहर्सल सफल भएको छ अनि यसका काउन्टडाउन आइतबार साँझ 6:43 देखि सुरु भएको छ। 15 जुलाईमा लन्चिङ हुन नसकेपछि इसरोले यसको निम्ति 22 जुलाई अपराह्न 2:43 को समय तय गरेका थिए। यसको अघि क्रायोजेनिक इन्जिनमा लिकेज भएको कारण लन्चिङ केही समयको निम्ति स्थगित गरिएको थियो। कोलकातामा शहीद दिवसको र्यालीलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपालाई खुलेर जुबानी हमला गरिन्। बंगालमा तृणमूल 34 वर्षसम्मको लडाईँपछि सत्तामा आएको हो र भाजपाले बंगालमा पहिला 34 वर्षसम्म लडाईँ गरोस् तब मात्र शासन गर्ने सपना देखोस् भन्दै विधानसभा चुनावमा एउटै पनि आसन नजित्ने दावी गरिन्। आफ्नो भाषण अवधि ममताले इभीएम, नोटबन्दी, हिन्दू मुसलमानलाई लिएर पनि भाजपामाथि हमला गरिन्। कटमनीको प्रसङ्गमा उज्ज्वला योजनाको पनि जाँच हुनुपर्ने र सबै कुरा सहन गर्न सके तापनि बङ्गालको अपमान सहन नसक्ने उनले बताइन्। तिनले आफ्नो सम्बोधनमा माकपामाथि पनि हमला गरिन्। स्मरण रहोस्, 1993 सालको 29 जुलाईको दिन वाममोर्चा शासन अवधि कोलकाताले मेयो रोडमा पुलिसको गोलीकाण्डमा मारिएका 13 जनालाई श्रद्धाञ्जली अर्पण गर्न उक्त र्यालीको आयोजना गरिएको थियो। कारगिल विजय दिवसको 20 वर्ष पुरा भएको उपलक्ष्यमा माल एसएसबीको तर्फबाट एक विजय उत्सव कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा कारगिल युद्धमा शहीद भएका वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शहीदको नाममा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। उक्त अवसरमा एसएसबीको डीआईजी एस भट्टाचार्यले भारतका वीर जवान बोर्डरमा दिन रात परिश्रम गरिरहेको हुन्छ, यसै कारण भारतीय सेनालाई सबै नागरिकहरूबाट माया र सम्मान प्राप्त भइरहोस् भनी कामना गरे।
आज कारगिल के जो लड़ाई हुआ था उसका 20 साल हो रहा है और हम उसको पूरे देश में मना रहे हैं। खाली हम उन शहीदों को नमन कर रहे हैं जो कारगिल युद्ध में थे, हम उन शहीदों को भी नमन कर रहे हैं जो हमारे फौज में सशस्त्र सीमा बल या दूसरे फोर्स के लोग जो बॉर्डर के ऊपर और देश को सुरक्षा में अपना आहुति दिया है, हम लोग उनको नमन कर रहे हैं। इस फंक्शन के जरिए में हम लोगों को याद दिलाना चाहते हैं कि आज हम जो आपके बॉर्डर पे है, आप अच्छे ढंग से सो रहे हैं उसी कारण। और आप याद रखिए, आप इस देश के एक नागरिक है, नागरिक होने के नाते आप हमें भी याद करिए, हम भी आपको याद करेंगे, हम भी आपको सुरक्षित रखेंगे और इस देश को दोनों मिलके एक साथ सुरक्षित रखेंगे। ठीक है, ठीक है, thank you.
गोरामुमोले जिटिए क्षेत्रमा कटमनीको विरोध गर्ने घोषणा गरेको छ भने आयभन्दा अधिक सम्पत्ति हुनेहरूको पनि जाँच हुनुपर्ने मागमा पनि भिजिलेन्स, आयकर विभाग र अर्थमन्त्रीलाई पत्राचार गर्ने पनि बताएका छन्। सिलिगुडी नगर निगमको 40 नम्बर वार्ड काङ्ग्रेस कमिटीको तर्फबाट 21 जुलाई 1998मा पुलिस फायरिङमा मृत्यु भएका युवा काङ्ग्रेसको 13 जना कार्यकर्ता एवं शनिबार निधन भएको दिल्लीकी भूतपूर्व मुख्यमन्त्री स्वर्गीय शीला दीक्षितको सम्झनामा 40 नम्बर वार्ड काङ्ग्रेस कार्यालयमा शोक सभाको आयोजना गरिएको थियो। यसै अवसरमा पार्टीको झण्डा झुकाएर उनीहरूलाई श्रद्धाञ्जली दिइएको थियो। कार्यक्रममा उपस्थित युवा काङ्ग्रेसका नेता एवं कार्यकर्ताहरूले दिल्लीकी पूर्व मुख्यमन्त्री एवं काङ्ग्रेस नेता शीला दीक्षितको फोटोमा पुष्पाञ्जली चढाएका थिए भने 1998मा पुलिस फायरिङमा मृत्यु भएका 13 युवा काङ्ग्रेस कार्यकर्ताहरूका परिवार पक्षलाई न्याय दिलाउनु पर्ने माग पनि गरेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल।
और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सेलेम्बुङ शाखाको तत्वाधानमा व्यास पूजाको अवसरमा सद्भावना सत्सङ्ग समारोह सम्पन्न भयो। विशेष दार्जिलिङ पहाड, तराई, डुवर्स, सिक्किम, भुटान आदि क्षेत्रमा मानव धर्म प्रचारको 50औं वर्ष पूरा गरेको उपलक्ष्यमा स्वर्ण जयन्तीको रूपमा ठाउँ ठाउँमा विविध कार्यक्रम आयोजना गर्ने क्रम यथावत रहेको छ। यसै योजना अनुरूप आयोजित सद्भावना सत्सङ्ग समारोहको अध्यक्षता तहसिल प्रभारी महात्मा देविका बाइजीले गरिन्। सहयोगी बाइजी एवं अनुभवी सन्त महात्माहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा बाँच अनि बाँच्न देऊको सिद्धान्तलाई आत्मसात गर्दै माउसेसले परमपूज्य सतपालजी महाराजको असीम अनुकम्पाद्वारा मानिसहरूले आफूभित्र निहित ईश्वरीय शक्तिलाई चिन्हित गरेर आध्यात्मप्रति जागरुक हुने अवसर प्राप्त गरेको उल्लेख गर्ने काम भयो।
आफ्नो आफ्नो गुरु जसले पनि गुरु धारण गर्नुभएको छ उहाँहरूले यो गुरु व्यास पूजालाई बहुतै धुमधामको साथमा मनाए। त गुरुको अर्थ गु माने अन्धकार, रु माने प्रकाश। र जब यो संसारमा वेद व्यासजीको जन्म हुनुभयो, वेद व्यासजीले जन्म लिनुको बादमा अनि उहाँले उहाँको जन्मदिनको उपलक्ष्यमा आज यही परम्परा चल्दै आज गुरु व्यास पूजा भनेर हामीले मनाउनु गर्छौँ। र श्री गुरु महाराजजी स्वयं व्यास आसनमा बसेर, गुरु व्यास आसनमा बसेर समस्त भक्तगणहरूलाई उहाँको रुहानी शक्तिद्वारा आशीर्वाद प्रदान गर्दै गुरु महाराजजीले आशीर्वचन, चरण दर्शन र समस्त भक्तहरूलाई आत्मज्ञान प्रदान गर्ने, आत्मज्ञानलाई प्राप्ति गर्ने आह्वान गर्दै आज यो भारतवर्षभरि देश विदेशमा जति पनि मानव उत्थान सेवा समितिहरू छन्, सबै मानव उत्थान सेवा समितिमा आज यो गुरु व्यास पूजा बहुत धुमधामको साथमा मनाए।
नमस्ते। मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत सद्गुरुदेव श्री गुरु महाराजजी एवं आदिशक्ति जगतजननी श्री माताजी एवं समस्त दिव्य परिवारको तर्फबाट यस क्षेत्रमा ज्ञान प्रचार प्रसार गर्दै गरेको दार्जिलिङ, सिक्किम, भुटान एन्ड डुवर्समा 50 वर्षको यो स्वर्ण जयन्तीलाई लिएर मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सेलेमोङ शाखामा गुरुपूजाको भव्यताको साथमा पालन गरियो, जसमा मिरिक तहसिलका प्रभारी पूजनीय महात्मा देवीका बाईज्यूको कुशल नेतृत्वमा अनि अन्य सन्त समाजको नेतृत्वमा आज यहाँ कार्यक्रम सम्पन्न भयो।
भारतीय जनता पार्टी दिनहटा बीजेपी युवा सभापति दिपेन चक्रवर्तीको घरमा हिजो राति असामाजिक तत्त्वले बमद्वारा हमला गरेको घटना प्रकाशमा आएको छ। यस हमलामा धेरै नोक्सान नभए पनि त्यस समय घरमा एउटा सामाजिक अनुष्ठान चलिरहेको कारण अनुष्ठानमा भाग लिइरहेका धेरै मानिस आतङ्कित भएका थिए। यस घटनाको खबर दिनहटा पुलिसलाई दिइएपछि पुलिस तत्काल पुगी बम जफत गरी घटनाको छानबिनमा जुटेका छन्। बीजेपी युवा सभापति दिपेन चक्रवर्तीले 2 दिन अघि पनि स्टेसन नजिक केही तृणमूल कार्यकर्ताहरूले लाठी डन्डाद्वारा आफूमाथि हमला गरेपछि आफू हस्पिटलमा भर्ना भएको अनि युवा सामाजिक अनुष्ठानमा भाग लिनको निम्ति मात्र अस्पतालबाट घर फर्केको अनि रातको समयमा बाइक सवार 3 तृणमूल कार्यकर्ताले घरमा हमला गरेको बताएका छन्।
কি ঘটেছিল বলো তো?
কালকে তো আমি স্টেশনে চা খাইতেছিলাম। কালকে এই টিএমসি কিছু দুষ্কৃতী আমার উপরে হামলা করে চালায়। তারপরে আমি আজকে সারাদিন হসপিটালে অ্যাডমিট ছিলাম, পাটা ফ্র্যাকচার হয়ে গেছে। তা ছুটি দিয়ে বাড়িতে এসেছি। এখন বাড়িতে আসার পরে বাড়িতে একটা আমার অনুষ্ঠান ছিল, সব বন্ধু বান্ধবের নিমন্ত্রণ ছিল। এখানে এসে ওরা বোম ফালিয়ে চলে গেছে। তা তিনটা বাইক ছিল, তার মধ্যে একজনকে দেখেছে আমাদের ছেলেপেলে, আমি তো দেখতে পাইনি, পা খারাপ। নাম ফকিরটির বাড়ি, ইয়াসিন নাম।
ওরা কারা?
ওরা টিএমসি আসছে সব দুষ্কৃতী।
আর আপনি?
আমি এই বুথের বুথ সভাপতি বিজেপির।
साहित्य अकादमी नयाँ दिल्ली अनि सिलगढी नन्दी तिवारी स्मृति प्रतिष्ठानको संयुक्त आयोजनामा प्रधाननगर निवेदिता रोड स्थित होटल the लफ्टमा एक दिवसीय कविता वाचन, कवि सन्धि एवं लेखकसँग भेटघाट कार्यक्रम सम्पन्न भयो। साहित्यकार जीवन राणाको अध्यक्षतामा सम्पन्न कार्यक्रमका मुख्य अतिथि नेपाली भाषा परामर्श समितिका संयोजक जीवन नामदुङ थिए भने कार्यक्रमलाई समालोचक सुखराज दियालीले सञ्चालन गरेका थिए। दुई सत्रमा विभक्त गरिएको कार्यक्रमको प्रथम सत्रको कार्यक्रमलाई वरिष्ठ व्यक्तित्व पी अर्जुनले अध्यक्षता गरेका थिए भने क्रमैले लोकनाथ प्रधान, गङ्गाप्रसाद प्रधान, भानु प्रकाश मार्मिक, उर्मिला घिसिङ, राधिका न्यौपाने, अशोक रोका, सुषमा मोक्तान आदिले कविता वाचन गरेका थिए। त्यही युवराज काफ्लेको अध्यक्षतामा सम्पन्न भएको दोस्रो सत्रमा क्षेत्र प्रेम मुखिया, भविलाल लामिछाने, मोहन ठकुरी, ललिता जोशी, लीला छेत्री, उत्तम कुमार थापा, सुकराज दियाली अनि गोपाल सिंह विश्वले कविता वाचन गरेका थिए। लेखकसँग भेटघाट कार्यक्रममा साहित्य अकादमी पुरस्कार प्रापक लेखक लोकनाथ उपाध्यायले आफ्नो अनुभवहरू सार्वजनिक गरेका थिए। नेहरू युवा केन्द्र दार्जिलिङको सहयोगमा टारी ग्राम सुधार समितिद्वारा सोमबार लोवर बम बस्तीमा स्वच्छ भारत अभियान अन्तर्गत ग्रीष्म अन्तरिम कार्यक्रम सम्पन्न गरियो। अभियान अन्तर्गत लोवर बम बस्ती प्राथमिक उपस्वास्थ्य केन्द्र परिसरको सरसफाई गरिएको छ। कार्यक्रममा समितिका सदस्यहरू, नेहरू युवा केन्द्रका प्रतिनिधिहरू साथै स्थानीय गाउँले मानिसहरूले हात बटाएका थिए। कार्यक्रमबारे समितिका सभापति भुवन नेपालले अधिक जानकारी गराएका छन्।
टारी गाउँ ग्राम सुधार समिति विगत 1995 सालदेखि नेहरू युवा केन्द्र दार्जिलिङसँग एफिलिएटेड संस्था भएको कारण र नेहरू युवा केन्द्र दार्जिलिङद्वारा भारत स्वच्छ अभियान अन्तर्गत यो समर सिजनलाई लिएर चलाइएको अभियानलाई आत्मसात गर्दै अनि त्यसमा सघाउ पुर्याउने हेतु हामीले पनि आज लोवर टारी गाउँ भेकमा अवस्थित हेल्थ सेन्टर परिसरको साफसफाई अभियान कार्यक्रममा संलग्न रहेर टारीगाउँ ग्राम सुधार समितिले उक्त कार्य सम्पन्न गरेको छ। अनि यसमा सबै गाउँवासीका जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ कि हामी स्वच्छ अभियान अन्तर्गत आफ्नो गाउँ परिसर सफा राखौँ, शुद्ध राखौँ अनि स्वच्छ हृदयसँग बाँच्न सिकौँ भन्दै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।